ल, हाम्रो फोटो राख्नु त मेरोमा अब भइरहेको छैन फोटो खिच्न।
टिका लगाउन नदिने। के गर्नु पर्यो सर?
कसले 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 बनाउनु भयो राख्नु त?
मैले।
सर, त मिलेन।
देख्नुभयो?
कस्तो मधुरो आएको है तर।
ठिक छ, जुमिनमा पनि ठिक भएन। अब यहाँ त हामी के गरिरहेछौँ भनेपछि बुझ्नुभयो? यहाँबाट साझा लिने, यहाँबाट पनि साझा लिने र मिल्ने कुरा छ भने काट्न पाइयो, तर गुणनमा राखेर मात्र काट्न पाइन्छ नि त, यसरी काट्न पाइँदैन। जस्तो कि 24 ए र यो एलाई चाहिँ काट्न पाइएन किनकि यहाँ चाहिँ जोडमा छन्। हो, अस्ति हामीले चाहिँ भिन्नको उसमा चाहिँ पढेको यो कुरा। त्यसलाई चाहिँ के गर्नु पर्यो, गुणन फर्ममा लाग्नु पर्यो, अनि बल्ल चाहिँ हामीले काट्न पाउँछौँ। हो, यो कसरी लिएको थाहा पाउनुभयो? यो दुईटा मध्ये चाहिँ साझा लिनु पर्यो या फेरि मिल्दो लिनु पर्यो भन्ने हो। यसलाई 24ले भाग गर्दाखेरि कति हुन्छ? किन भाग गर्ने? किनकि यहाँ 24 छ, यसले चाहिँ यसलाई भाग गर्नु पर्यो त्यो भावनाले, ताकि हामीले यसको चाहिँ के लिन सकौँ, साझा अङ्कलाई बाहिर गर्ने र बाँकीलाई चाहिँ एक साइड गर्न सकौँ। 264 भागा 24, 264 भागा 24, 11, यसले चाहिँ 11लाई भाग जान्छ र यसलाई पनि 24ले यसलाई भाग गर्दा 11 आयो र 24ले यसलाई भाग गर्दाखेरि कति हुन्छ, 1 हुन्छ। 1 चाहिँ यहाँ ए को अगाडि 1 लेख्यो भने पनि त्यति नै हुन्छ, ए नै हुन्छ। त्यो भावनाले चाहिँ अगाडि 24 लेखियो र इन्टु जो साझा लिएको त्यसलाई चाहिँ इन्टुमा लेख्ने गरिन्छ। अनि यसबाट चाहिँ 11 बच्यो, त्यसलाई चाहिँ 11 या फेरि भाग गरेर आयो 11 प्लस ए होइन। त्यसपछि यहाँ चाहिँ हामीले यसबाट र यसबाट के लिन सक्दैनौँ, साझा लिन सक्दैनौँ। यहाँ चाहिँ 1 छ, यो 1ले 11लाई भाग गर्यो भने पनि कति हुन्छ, 1 नै हुन्छ। यहाँ चाहिँ 1 नै छ मान्दा पनि भयो र यसलाई चाहिँ यसको पनि हामीले कोष्ठमा लगायौँ, यसलाई पनि कोष्ठमा लगायौँ, यसको अगाडि 1 छ गुणन भनेपछि तल चाहिँ काट्नलाई चाहिँ त्यस्तो हामीले गर्नु परेन, माथि चाहिँ हामीले साझा लिन पर्यो भनेर हो। यहाँ चाहिँ साझा लिने 24 र यो चाहिँ अपनमा छ, त्यसलाई चाहिँ हामीले के गर्न पर्यो, काट्न सकियो। यो चाहिँ सजिलो मेथडबाट र सर्टकट मेथडबाट।
साझा साझा लिनको लागि त तल दुवैतर्फ सेम नम्बर हुनु पर्दैन र?
सेम नम्बर नै लिएको, यहाँबाट 24 लियो, यहाँबाट पनि 24 लियो, यी 24 यहाँ लेखेको छ। तपाईँले भनेको ठिक हो।
अँ, तल त 11 प्लस ए मात्रै छ त सर।
त्यही 11 प्लस ए नै बनाएको, यहाँ हेर्नु त यो 11 प्लस ए छ, यहाँ पनि 11 प्लस ए नै बनाएको हो।
ए, बुझेँ। अनि के अरे 24 एउटा 24 एउटा 24 लिएपछि 11।
11 प्लस ए माथि कसरी भयो सर माथि?
यसलाई भाग गर्दा,
हजुर।
यसलाई 24ले भाग गर्दा होइन, यो दुइटैबाट चाहिँ हामीले उ लिनु पर्यो कि कमन फ्याक्टर लिनु पर्यो।
कसरी आयो त्यो नम्बर भनिदिनु त सर।
ल जस्तो कि हामीले पहिला पहिला पढ्दाखेरि यसरी चाहिँ युज गर्ने गरे हुन्थ्यौँ है। म यहीबाट देखाइदिन्छु तपाईँहरूलाई। ल यसलाई चाहिँ अलिकति यस्तो गरौँ ताकि यहाँबाट हेर्न सजिलो होस्।
हो हजुर।
यहाँ चाहिँ हामीले कति गर्यो, यसलाई चाहिँ 264 ल है, यसलाई चाहिँ 264 र यसबाट पनि लिने हो नि त, कमन गरेर यसलाई कमा गरेर यहाँ चाहिँ 24।
यसलाई खण्डित।
अब सबभन्दा सानो अङ्कले नै भाग गर्दै गर्दै जाने भन्ने हुन्थ्यो होइन, त्यो भन्नाले दुईले नै भाग गरौँ ल। यसलाई चाहिँ हामीले सानो अङ्क दुईले, यसलाई चाहिँ यसलाई भाग गर्दाखेरि दुई एका दो, अनि यहाँ चाहिँ तिन दो तिन छ, र यसले चाहिँ चारलाई भाग गर्दा दुई। यो चाहिँ दुई चाहिँ अब हामीले यहाँनिर चाहिँ के गर्यौँ, साझा लियौँ है। यो चाहिँ दुई भयो। अनि यसलाई पनि दुईले भाग गर्नु पर्यो। यहाँ दुईले भाग गरेर छौँ दुईटालाई भनेपछि यहाँ कति भयो, 12 भयो। अझै भाग जान सक्छ भनेपछि हामीले के गर्नु पर्यो, दुई दिनु पर्यो। कसले के भन्नु यो गर्दा नि भयो, 11 इन्टु 24 गर्दा नि हुन्छ। तपाईँले बुझ्नु भएको छ, म्याडमले नबुझेर मात्रै हो। यसलाई चाहिँ हामीले 24ले भाग गऱ्यौँ, यहाँ 24 निकाल्यौँ होइन, त्यसपछि यसलाई पनि 24ले भाग गऱ्यौँ, यो चाहिँ जम्मै 24 चाहिँ यहाँ आइहाल्यो।
हजुर हजुर।
र यसमा चाहिँ 24ले भाग गर्दाखेरि 11 पटकमा गयो के, यो चाहिँ एक पटकमा मात्रै गयो।
उम्, ए हजुर।
यहाँ चाहिँ हामीले एक लेख्न मिल्छ, एक ए लेख्न मिल्छ। र यसलाई चाहिँ हामीले 24ले भाग गर्दाखेरि 11 पटकमा जान्छ र 11 बाँकी रह्यो भनेपछि यहाँ चाहिँ 11 लेख्यौँ के। यहाँ चाहिँ 24 चाहिँ के भयो, त्यसलाई चाहिँ यो दुईटाको चाहिँ साझा कमन भयो, यो दुईटाबाट
हजुर।
दुइटैले 11ले भाग दुइटैले 11ले भाग गर्ने।
साझा कमन। 11ले होइन 24ले के, 24 चाहिँ निकालेको हो नि त, 24 साझा भयो के दुइटैबाट निकालेको, र बाँकी रहेको यहाँ चाहिँ 11 बाँकी रहन्छ, यहाँ चाहिँ एक ए बाँकी रहन्छ, त्यो चाहिँ एक ए लेख्न मिलेन, ए मात्र लेखे पनि पुग्छ।
ए।
त्यो भावनाले 11 प्लस ए चाहिँ यता भयो, यो गुणनमा भयो। अनि तल चाहिँ के छ, यो चाहिँ 11 प्लस ए छ, यसलाई पनि हामीले एउटा गुणनमा लेख्न सक्छौँ र अगाडि चाहिँ केही नभयो भने पनि एक हुन्छ नि त। यसरी चाहिँ लेख्यौँ ताकि यो किन लेख्यौँ, यहाँ माथि माथि मिल्छ र यसरी चाहिँ हामीले यसलाई चाहिँ काट्न पाइन्छ भनेर चाहिँ त्यो लेखेको के है। अब यो के भन्छन् हाम्रो बढी बीज यो चाहिँ युज हुने भनेको बढी बीज गणितमा चाहिँ बढी युज हुन्छ कि यस्तो कुराहरू तलमाथि काट्ने कुराहरूमा चाहिँ यो कमन फ्याक्टर लिएर।
एसईमा त दुई नम्बरको आउँछ सर।
हजुर,
एसईमा दुई नम्बरको क्वेसन आउँछ यो।
कसमा भन्नुभयो?
एसईमा।
ए एसईमा 2 नम्बरको आउँछ। यो बीज गणितमै हुन्छ नि प्राय प्राय युज हुने होइन।
हजुर। हजुर हजुर।
त्यही त यो काटकुट पार्ने कलाहरू भनौँ या फेरि यस्तो यो हिसाबहरू।
यता हामीलाई बीजगणितको त आउँदैन होला, हामीलाई अङ्कगणित मात्रै आउँछ होला।
अङ्कगणित मात्रै आउँछ। काहीँ काहीँ चाहिँ यो यस्तो खाले कुनै कुनै बेला चाहिँ क्वेसनमा पनि मिलाएर हालिदिन सक्छ भन्ने मात्रै हो। त्यो चाहिँ अब गणित कतिको छ जान्या छ भनेर चेक गर्ने हुन् कि। ल ठिक छ, यो बुझ्नु त भयो नि।
हजुर सर।
ए त्यसो भएपछि अब अगाडिको हेरौँ। अब यहाँ त्यसपछि हामी कुनमा थियौँ?
हामीले कति घ नम्बरको गऱ्यौँ क्या हो।
घ, त्यसपछि अब यो अर्को यो अङ्क नम्बर अलिकति अलग फर्मेटमा दिएको छ हामीलाई होइन। त्यो भावनाले यहाँनिर के दिएको छ भनेपछि 3 6 एम एन र 10 को मध्य 7 छ भनेर दिएको छ। यो भनेको हामीलाई के दियो, सङ्ख्या दियो के। जसरी माथि हामीलाई इक्जाम्पल दिएको थियो नि, त्यसरी यो 1 2, यो पनि 3, यो पनि 4, यो 5, पाँचवटा चाहिँ हाम्रो के भयो, यसको सङ्ख्या एन भयो। र अब हामीले चाहिँ यसलाई चाहिँ जोड्ने अनि निकाल्ने के।
सकिन्छ? मैले भने अनुसार बुझ्नुभयो कि नै? हाम्रो यो के हुने भयो?
Yes sir.
समेसन एक्स इक्वल टु कति हुने भयो भन्दाखेरि यसलाई जोड्ने 3 प्लस 6 plus m plus 9 plus 10 गर्ने।
7।
त्यो गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि कति आउँछ?
18।
6 3 9, 9 दुना 18, 18 10 28, 28 Plus am हुने भयो।
28। 28 am. एम।
28 एम हुँदैन, 28 प्लस एम हुन्छ। 28 एम भनेको एउटैमा हुन्छ, यो चाहिँ प्लस गर्दाखेरि अलि फरक यसको चाहिँ हिसाब किताब हुन्छ है त। र हामीसँग सङ्ख्या कति हुने भयो? एन 1 2 3 4, यो चाहिँ 5।
हजुर।
हामीसँग एन 5 हुने भयो। अब त सकिहाल्नुहुन्छ होइन, यति बनाइसकेपछि त एन इक्वल टु
मध्येक 7 छ।
अनि त्यसपछि हामीसँग कति छ? मध्येक 7 हुन्छ। ल अब यो राखेर माथिको जस्तै भइहाल्यो, यता दिए जस्तै भइहाल्यो। त्यसपछि अर्को छ हामीसँग 1 2 3 4 5, यो पनि त्यस्तै हो, तर चाहिँ के दियो? अलिकति बढी सङ्ख्यामा दियो, 6 नम्बर।
45।
त्यसपछि 3 नम्बर पनि त्यस्तै छ, मध्यिका निकाल्नु छ, मध्यिका निकाल्न सकिहाल्नुहुन्छ, माथि दिएको सूत्रहरू छन् त्यही अनुसार निकाल्ने। अनि 4 नम्बरमा बरु हेर्नुहोस् होइन, क 4 को क, यदि x comma x plus 2 comma x plus 5 अनि कमा एक्स प्लस 7 र एक्स प्लस 8 बढ्दो क्रममा छन् र सो को मध्यिका 15 भए एक्स को मान निकाल्नुहोस् भनेको छ। एक्स को मान क दुईटा क र ख 10 निकालेको छ। अब यसलाई चाहिँ हामीले यो बढ्दो क्रममा के छ अलरेडी दिएकै छ भनेको कि एक्स अनि एक्स प्लस 2 अनि एक्स प्लस 5 अनि x plus 7 x plus 8 दिएको छ भनेपछि सोको मध्यिका पनि दिएको छ, यहाँ चाहिँ 15 दिएको छ र त्यसबाट चाहिँ हामीले एक्स को मान निकाल्नुहोस् भनेर दिएको छ। अब हामीलाई चाहिँ मध्यिका 1 2 3 4 5 5 दिएको छ भने 5मा चाहिँ एन प्लस 1 गऱ्यो भने 6 भयो, 6 अपन 2 गर्दाखेरि कति भयो? 3 भयो, 1 2 3। त्यो भन्नाले मध्यिका पर्ने स्थान कुन हुने भयो? यो हुन्छ हो। अनि हामीलाई चाहिँ मध्यिका बराबर कति दिएको छ? 15 दिएको छ। 15 इक्वल टु
पाँच।
यसको सूत्र के हुन्छ?
एक्सको मान 10।
एन प्लस वान का अपन टू हो।
X plus n plus 1 upon 2 चाहिँ 5 गर्ने। अब यो एक्सलाई त राख्ने होइन, 5लाई उता गर्ने, माइनस हुन्छ, 10 एन्सर आउँछ। बुझियो? सर्टकटमा भनेको बुझियो कि नै?
बुझ्यो बुझ्यो सर।
नबुझ्ने हुनुहुन्न,
सर एकचोटि भनिदिनु।
एकचोटि भने स्क्रिनमा हिसाबै गरिदिनु।
हिसाब नै गर्ने है।
त्यही त, म्याथ त अब मुखले मात्रै भन्छ।
अनि अब यो हिसाब भन्ने कुरा अब यो उसले मात्रै भनेर कता कता हुँदैन हुँदै रहन्छ कि सर।
ल यो के दिएछ भनेपछि यो बढ्दो क्रममा दिएकै छ होइन, यसलाई चाहिँ हामीले यत्तिकै सार्ने, बढाउन केही पनि परेन है।
त्यही त।
त्यसपछि बढाउनु परेन भनेपछि हामीले सिधै के राख्ने, मध्यिकाको फर्मुला राख्ने। म तपाईँहरूलाई यो दिएको भनेर लेखिदिन्छु। दिएको अनि दिएको कुरा हामीलाई के छ, एक्स छ अनि एक्स प्लस 2 छ अनि कमा एक्स प्लस 5 छ अनि कमा एक्स प्लस 7 छ हैन। अनि त्यसपछि अर्को हामीलाई एक्स प्लस 8 दिएकै छ। त्यसपछि हामीलाई चाहिँ सङ्ख्या एन जम्मा सङ्ख्या एन इक्वल टु हामीलाई कति दियो, 1 2 3 4 5, पाँचवटा दियो। त्यसपछि हामीलाई चाहिँ मध्यिका सूत्र अनुसार लेखेर मध्यिका equal to n plus 1 upon 2 औपद भनेर चाहिँ हुन्छ हैन, औपद हुन्छ। त्यसपछि मैले स्क्रिनमा लेखेको छैन है, म यहाँ कपीमा लेखिरहेको छु। त्यसपछि एन भनेको 5 छ, प्लस 1 अपन 2 अपन कति भयो हाम्रो 3 औपद भयो। अब 3 औपदमा पर्ने भन्नाले एक्स प्लस 5 हुन्छ। अब एक्स को मान कसको हो यो बाहिरको भोइस उ गरिदिनु न है, निकाल्दा भनेर लेख्ने। अनि मध्यिका इक्वल टु हामीलाई कति दिएको छ, मध्यिका इक्वल टु हामीलाई दिएको छ 15। मध्यिका equal to x plus 5, यहाँनिर छ एक्स प्लस 5 और 15 माइनस 5 इक्वल टु एक्स और एक्स इक्वल टु 10। तसर्थ एक्स को मान 10 हुन्छ। ल मैले यो ग्रुपमा हालिदिएँ। ए दिएको हामीलाई कसरी छ, एक्स दिएको छ एउटा अङ्क हैन, त्यसपछि एक्स प्लस 2 दिएको छ, अनि एक्स प्लस 5 दिएको छ, अनि एक्स प्लस 7 दिएको छ, एक्स प्लस 8 दिएको छ। र यसमा चाहिँ हाम्रो जम्मा सङ्ख्या कति भयो, यो ज स भनेको जम्मा सङ्ख्या, यो 1, यो 2, यो 3, यो कमा भन्दा कमा यतालाई 1 1 भन्ने 1 2 3 4 5वटा चाहिँ छ, जम्मा सङ्ख्या 5। अनि मध्यिका बराबर हाम्रो के हुन्छ, एन प्लस 1 अपन 2 औपद हुन्छ हैन। त्यसपछि एन भनेको 5 छ, प्लस यहाँ 5 छ हैन, प्लस 1 अपन 2 गऱ्यो भने 6 भयो, 6लाई 2ले भाग गर्दा 3, 3 औपद भयो। तेस्रो स्थानमा पर्ने चाहिँ के हुन्छ, मध्यिका हुन्छ भनेर यसमा भनेको हो। यो फर्मुला अनुसार हामीले गर्दा अब यो 3 स्थानमा कुन पर्छ, पहिलो स्थान, दोस्रो स्थान र यो तेस्रो स्थान। तेस्रो स्थानमा कुन पर्छ, एक्स प्लस 5। अब यो एक्स प्लस 5 पर्छ भनेर हामीले चाहिँ थाहा पायौँ, यो चाहिँ मध्यिका हो। र चाहिँ अब हामीलाई के दिएको छ, एक्स को मान पत्ता लगाउनुहोस् भनेको छ। अनि मध्यिका इक्वल टु एक्स प्लस 5 हो हैन। र हामीलाई मध्यिकाको मान पत्ता लगाएर दिएकै छ क्वेसनमा, देखाउँछु म तपाईँहरूलाई हैन। यहाँनिर चाहिँ हामीलाई छन्, क्रमसँग छन् र सोको मध्यिका 15 भए एक्स को मान पत्ता लगाउनुहोस् भनेको छ नि त। यहाँ चाहिँ हामीलाई मध्यिका कति दिएको छ, 15 दिएकै छ। त्यो भावनाले चाहिँ हामीले के गर्न मिल्यो, यहाँ चाहिँ 15 मध्यिका इक्वल टु 15 राख्ने र एक्स प्लस 5 चाहिँ यो हामीले सूत्र अनुसार निकालेर तेस्रो स्थानमा पर्ने भावनाले तेस्रो स्थानमा चाहिँ यो सङ्ख्या पर्छ, त्यसलाई ल्याएर यहाँ राख्यौँ। अनि त्यसलाई के छ, एक्सको मान निकाल्नु छ भने एक्सलाई एकतिर राख्ने, बाँकी अङ्कलाई चाहिँ एकतिर गर्ने हैन। र यता चाहिँ यो के छ, प्लसमा छ, यता आयो भने माइनसमा हुन्छ। 15बाट माइनस 5 घट्यो भने के भयो, एक्स इक्वल टु 10 र एक्सको मान कति भयो, 10 भयो। मैले यसरी नै भने, अब त बुझ्नुभयो होला।
बुझ्नुभयो नि?
हजुर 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 सर।
ल यसलाई चाहिँ तपाईँहरूले पछि आफै ट्राई गर्ने, बनाउन सक्नु भएन भने अनि बल्ल।
ग्रुप ग्रुपमा फोटो आज ग्रुपमा आएको छैन फोटो।
केमा?
ग्रुपमा राखिदिनु होला।
कसले? मैले?
हजुर।
ग्रुपमै राखेको। यसरी चाहिँ निकाल्ने। हामीले चाहिँ यो 5 नम्बरमा रित मात्रै निकाल्नु छ। रित भनेको कुन चाहिँ बढी दोहोरिएको छ त्यहीलाई चाहिँ हेर्ने, लेख्ने। अनि त्यसपछि यो चाहिँ हिजो नै गर्नु भनेर भनेको थिएँ। मिश्रितको कुरा छ, यो पनि त्यही नै हो। यहाँ चाहिँ अब औसत कुराहरू निकाल्न भनेको छ। यहाँ चाहिँ विभिन्न शीर्षकमा स्वास्थ्य, शिक्षा अनि विविध खानामा खर्च भएको छ। यो खर्चको चाहिँ औसत निकाल्ने भनेको छ। औसत निकालिसकेपछि यहाँ क नम्बरमा चाहिँ कुनमा सुरुमा कमा कुनमा बढी देखाएको छ भनेको छ। बढीमा चाहिँ यो 1000 बढी छ। त्यसपछि शीर्षकगत खर्चलाई चाहिँ औसत कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। औसतमा चाहिँ यो 1 2 3 4वटालाई जोड्ने अनि 4ले भाग गर्ने, औसत आउँछ। त्यसपछि उसको चाहिँ मासिक रकम रु 7000 बचत हुन्छ भने औसत वार्षिक आम्दानी कति रहेछ भनेको छ हैन। वार्षिक चाहिँ कति हो, यो महिनाको छ भने यसलाई चाहिँ 12ले गुणन गरिदिने, वार्षिक आम्दानी भइहाल्छ हो। यसरी नै गर्नु होला। ल एउटा चाहिँ कुन हाम्रो शारदा म्यामले चाहिँ ग्रुपमा राखिदिनु भएको छ भनेको छ। र एउटा हिजो चाहिँ गरेको हामीले है 7 नम्बरमा चाहिँ अलिकति यो आज गरौँला भनेको थिएँ मैले, ग्रुपमा यसको चाहिँ बनाएर राखिदिएको छु योभन्दा अगाडि। ल त्यहाँ दिएको के थियो, बालबालिकाहरूको तौल दिएको थियो, तौल दिएको थियो। अब त्यो तौलहरूलाई जोडेर के निकाल्न सक्छौँ, समेसन एक्स निकाल्न सक्छौँ।
क्वेसन पनि साइडमा राख्दा हुन्थ्यो।
हजुर,
क्वेसन पनि साइडमा राख्दा हुन्थ्यो कि।
यो हाम्रो 7 नम्बरमा चाहिँ के थियो भने स्वास्थ्य चौकीमा बिहान 10 बजेसम्म उपचार गर्न आएका बालबालिकाहरूको के थियो, तौल केजीमा दिया छ, केजीमा दिया छ। यो 1 2 3 4 5 6 7वटा चाहिँ बालबालिकाहरूको के दिया छ, तौल दिया छ। त्यो तौल अनुसार हामीले औसत पत्ता लगाउनुहोस् भनेर पहिलो नम्बरमा छ, यसलाई जोड्ने र 7ले भाग गर्ने औसत निस्किहाल्छ। त्यसपछि मध्यिका पत्ता लगाउनुहोस् भनेको छ। मध्यिका पत्ता लगाउनलाई यसलाई चाहिँ सानोदेखि ठुलो क्रममा राख्ने र n plus 1 upon 2 औपत गर्ने, त्यो चाहिँ कति आउँछ, 19 आउँछ। यतिसम्म चाहिँ मैले हिजो तपाईँलाई देखाएको थिएँ। अनि ग नम्बरमा उक्त स्वास्थ्य चौकीमा पछि के भयो, फेरि दुईजना चाहिँ आए भनेको छ, बालबालिकाहरू आए सोही दिनमा आएछन् भने प्रश्न ख कै मध्यिका यानि कि खमा मध्यिका पत्ता लगाउनु भनेको छ नि, ख कै मध्यिकामा उनीहरूको तौल हुन होइन, मध्यिका तौल हुन त्यही जति यहाँ एन्सर आएको छ 19 आएको छ, त्यहीलाई 19 नै मध्यिका बनाउन उनीहरूको तौल कति कति हुनुपर्छ भनेको छ। अब यहाँनिर चाहिँ हामीले क्रमसँग लेख्दाखेरि के हुन्छ, हाम्रो यहाँ 15 आउँछ, त्यसपछि 18 आउँछ, फेरि 18 आउँछ, फेरि 19 आउँछ, अनि 20 21 22 आउँछ। तर हामीले चाहिँ के गरेको छ, यो 19लाई मध्यिका नै बनाउनु छ भने एउटा चाहिँ 19 भन्दा सानो लेख्नु पर्यो अनि एउटा चाहिँ 19 भन्दा ठुलो लेख्नु पर्यो। अब त्यो चाहिँ जुनसुकै हामीले शब्द चाहिँ लेख्न मिल्छ, यसमा चाहिँ त्यस्तो हिसाबै गरेर राख्नुपर्ने छैन, यो चाहिँ लजिकल एन्सर चाहिँ हो। यहाँ मैले चाहिँ यो तपाईँहरूलाई क नम्बरको अनि यो ख नम्बरको औपत यसरी चाहिँ लेख्ने, तपाईँहरूले चाहिँ हाइलाइट पनि लगाइदिएको छु मैले। त्यसको चाहिँ एन्सर हामीले अब इक्जाममा लेख्दाखेरि अहिले यहाँ बनाउँदाखेरि छोटो छोटोमा लेखे तापनि तपाईँहरूले चाहिँ इक्जाममा लेख्दाखेरि यसरी त्यो बालबालिकाको औसत तौल 19 किलोग्राम हुन्छ या छ भनेर लेख्नु पर्यो होइन। त्यसै गरी बालबालिकाको मध्यिका तौल 19 केजी छ भनेर निकाल्नु पर्यो। अनि त्यसपछि अर्को ग नम्बरमा चाहिँ प्रश्न अनुसार ख अनुसारको अरू दुईजना बालबालिकाहरूको तौल थप्न पनि मध्यिका तौल 19 नै हुनुपर्ने भनेको छ। त्यो भन्नाले क्रम सङ्ख्या हामीले चाहिँ यसरी एउटा चाहिँ 19 भन्दा सानो लेख्नु पर्यो होइन, अनि अर्कोलाई चाहिँ 19 भन्दा ठुलो बनाउनु पर्यो। त्यो भावनाले मध्यिका 19 बनाउनको लागि एउटा अङ्क चाहिँ 19 भन्दा कम लेख्ने अनि अर्को अङ्क चाहिँ 19 भन्दा ठुलो लेख्ने राखेर चाहिँ गर्न सकिन्छ भनेको छ। र स्थान चाहिँ कुन हुनु पर्यो, यो 19लाई नै मध्यिका बनाउने भावनाले स्थान चाहिँ पाँचौं औपदमा हुनु पर्यो। अगाडि चाहिँ चारौं औपदमा थियो अगाडि होइन। त्यसपछि चाहिँ हामीले त्यसलाई चाहिँ ऊ बनाउनको लागि यो दुईवटा थपेर गर्दाखेरि हामीले त्यसलाई चाहिँ 19 भन्दा सानो 15 पनि राख्न सक्छौँ, 16 पनि राख्न सक्छौँ, 17 पनि राख्न सक्छौँ, 18 सम्म राख्न सक्छौँ। त्यसपछि एउटा यता राख्ने, त्यसपछि 20 भन्दा माथि 20, 21, 22, 23, 24 सम्म यता चाहिँ हामीले राख्न पाउँछौँ। त्यसलाई चाहिँ यो बनाउनु पर्ने छ, त्यही भएर है यसरी चाहिँ त्यो गर्ने। अनि यहाँनिर चाहिँ हामीलाई मिसले के क्वेसन दिनुभएको छ आजलाई चाहिँ त्यो औसतको चाहिँ त्यति नै, नयाँ केही क्वेसनहरू छन् भने खोजेर ल्याउनु होला, त्यसमा गरौँला है। ल हाम्रो कुन मिसले यो पठाउनु भएको? शारदा मिसले सायद, मिस हुने या म्याडम हुन् जे पनि हो, हुनुहुन्छ यहाँ?
सर छु सर।
भनिदिनु म्याम हो कि मिस हो?
कुन वाला कुन वाला चाहिँ निकाल्नु?
मिस हो मिस। ए दुइटैमा डाउट छ सर।
कुन कुन दुईटा?
खासै आन्सर त मिलेन मेरो, तिनवटै यो।
कुन कुन नि? 6 नम्बर, 7 नम्बर,
यो 6को पनि 7 पनि 8 हो।
6 7 8।
6 6 7 8 सबै गर्नुपर्ने।
अँ।
के के छ? धमिलो छ कि साथीहरूलाई देखिरहेछ?
देखिरहेको छ।
अलि धमिलो धमिलो देखिया छ सर, त्यति क्लियर देखिया छैन।
ल जे भए पनि गर्नु पर्यो है त। अब उहाँले पठाइसक्नुभयो, हामीले गर्नै पर्ने हुन्छ। ल को चाहिँ कसको स्पिड कति भइसक्यो? रामविलासले आफूसँग भएको दामको दुई तिहाई भाग खर्च गरेछन् र बाँकीको 25% हराएछन्। अन्तमा उसँग या उनीसँग 3000 बाँकी रहेछ हैन भने उनले हराएको रकम चाहिँ कति होला पत्ता लगाउनुहोस् भनेको छ। सायद यस्तो हामीले हिसाब गरेका थियौँ होला है, गरेका थियौँ नि।
हजुर सर।
अब यो दुई तिहाई भनेको कति हुन्छ?
दुई तिहाई भनेको तीन भागको दुई भाग।
हो, दुईका मुनि 3,
50 25को 50%।
यो भयो हैन।
हजुर।
यो चाहिँ के गर्ने? खर्च गर्ने र 25% के गर्ने? हराउने हैन। र
25%
बाँकी उनीसँग 3000 रहन्छ भने उनले हराएको रकम चाहिँ कति हो भनेको छ। यानि कि यो 25% भनेको कति हो भनेर चाहिँ निकाल्नु पर्ने छ के। अब यहाँनिर चाहिँ हामीले हराएको रकमलाई के मान्नु पर्यो? एक्स मान्नु पर्यो। ल गर्नु त, म यहाँ चाहिँ कपीमा गर्दै गर्छु, तपाईँहरूलाई फोटो खिचेर हाल्छु। ल सबैले गर्नु है, यो हामीले हिसाब गरिसकेका छौँ। को रकम एक्सको 25%।
होइन।
यसको आन्सर कति छ हो?
एन्सर यहाँ कहाँ छ त?
केटाले आफ्नो आमा भाउजू दिदी।
यो हिसाब अस्ति बनाएको हो त, कति बनाइराख्ने यो हिसाब? हेर्नु त तपाईँहरूले बनाएको हिसाब मध्ये। मेरो के भयो, मोबाइलको वाइफाई कनेक्ट भइरहेको छ।
नाफा नोक्सानमै पढाएको थियौँ यो हिसाब हामीले। केमा हो?
हजुर,
नाफा नोक्सानमा पढाएको थियौँ।
यसरी गर्यो यसरी गऱ्यो भने त गाह्रो होला।
ए, नाफा नोक्सानमै होला सर, यो साधारण ब्याजमा त होइन। साधारण ब्याजमा हो र?
ल ल, बनाउनु, अगाडिको बनाउनु। के भन्छन् हाम्रो अस्ति भर्खरै गरेको हिसाब मोडल अनुसार त को को छन् यहाँ? वीर सर।
हजुर सर।
भइरहेछ नि, अस्ति गरेको हिसाब जस्तै छैन र यो अस्ति हामीले भर्खर गरेको थियो त।
बनाउला सर यसो।
यो यसको 2 मिनट छ, सकिरहेछ। म चाहिँ यसो भोजन गरिहालौँ, अनि आएर तपाईँहरूले हाल्नुभयो भने हाल्नुभयो, ग्रुपमा ओपन राखिदिन्छु, हाल्नु होला बनाएर, नत्र म हालिदिउँला फेरि। यसलाई चाहिँ हामी भोलि चर्चा गरौँला।
आन्सर भइदिए भए सट्ट लजिक लगाउन सकिन्थ्यो क्या सर।
लजिक होइन, विधिमा जानु न, हामीले ल त्यो विधि अनुसार गरिसकेका छौँ नि, है त।
कसले मिलाउनु भयो भन्नु होला साथीहरू, कति एन्सर आउँछ।
मेरो त हजार आयो, हजार हो। 3100 3 इक्वल टु 3000।
हजार आयो।
100।